तिम्रो लागि खुसी किन्न धेरै टाढा आमा, कति रात पानीसँग निश्चय रोटी खाए आमा। अब मैले सक्दिनँ कि गीत गाउन होइन, कस्तो गीत छ त्यो त मलाई थाहा थिएन, अब त्यहीँ गएर थाहा पाएँ होइन।
हजुर।
अनि गीत सुन्दा चाहिँ अब मैले गीत गाउन सक्ने होइन कि कति लामो छ गीत, अनि लामो लिनुपर्ने छ होइन, अनि मेरो सास पुग्दैन कि जस्तो लागिरहेको थियो। सिकाउँदाखेरि कहिले रिसाने हुन् कि जस्तो लाग्ने होइन। राति तिमीलाई देखे सपनीमा, कस्तो संजोग कस्तो संजोग भेट भयो अझै विपनीमा। धरोधरमा ढाँटेको छैन मैले तिम्रै कसम खाए, भेट्ने भनी नौ डाँडा काटेर म आए सुन मायालु। अनि कपाल चाहिँ आज बहिनीलाई भेटेको थिएँ नि त, उसले कपाल छोडेर आउँछ होली त मैले सोचेको थिएँ नि, त्यसैले मैले पनि छोडेर। फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, यो बालापनको उमेर। केही छैन चिन्ता केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छेमा सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। सपनीमा आउनेलाई मेरो मनमा छाउनेलाई, सपनीमा आउनेलाई मेरो मनमा छाउनेलाई, सुटुक्कै माया लाउनेलाई, मेरो गीत आउनेलाई, मेरो प्रीत आउनेलाई, सम्हालेर राखौँला माया जुनी जुनीलाई।
दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रविबार। तपाईँले हाम्रो हाइलाइटहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। हिजो भर्खरै नै उहाँको एउटा गीत नयाँ रेकर्ड भएको छ। आज त्यस गीतको बारेमा अलिकति सेरोफेरोमा रहेर हामी सम्झना श्रीसँग कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
भर्खरै हामीले सुन्यौँ हिजो भर्खर तपाईँको एउटा नयाँ गीत रेकर्ड भएको छ।
हजुर।
अलिकति गीतको बारेमा केही कुराकानी गरौँ न, गीत कस्तो बनेको छ समग्रमा?
गीत चाहिँ आधुनिक।
आधुनिक गीत गाउनु भएको छ, मारुनी स्टुडियोमा रेकर्ड भएको छ यो गीत है।
हजुर।
अलिकति गीत सुरुमा नै मैले जोड्न चाहेँ, गीत कस्तो बनेको छ त भनिसक्नु भएको छ, गीत राम्रो बनेको छ है। दर्शकबिनको लागि दर्शकबिनले सम्पूर्ण दर्शकबिनले तपाईँमाथि अपेक्षा चाहेको छ अब आउने सम्झनाको गीत कस्तो रहन्छ भनेर जिज्ञासा पनि थुप्रै दर्शकबिनहरूलाई छ, के भन्न चाहनुहुन्छ?
मेरो गीत चाहिँ आमाप्रति समर्पित गीत हो।
हजुर,
त्यही हो, आमाप्रति समर्पित गीत नै भएको छ।
आमाप्रति समर्पित गीत छ, आधुनिक गीत छ।
हजुर हजुर हजुर।
अलिकति गीत थोरै एक टुक्का गुनगुनाउँ न, कस्तो बनेको छ दर्शकबिनको लागि, किनकि थुप्रैको अपेक्षा छ। र यो गीत कहिलेसम्म आउँछ नानी?
अब छिटै कहिलेसम्म, यो महिनाभित्र।
यो महिनाभित्र चाँडै गीत आउनेछ। जे होस्, भनेपछि दर्शकहरूले धेरै प्रतीक्षाको घडी पर्खिनु पर्दैन, चाँडै गीत आउनेवाला छ।
आउँदैछ।
हस्, अब हामी गीत सुन्छौँ है।
तिम्रो लागि खुसी किन्न धेरै टाढा आमा, कति रात पानीसँग निश्चय रोटी खाए आमा, कति रात पानीसँग निश्चय रोटी खाए आमा, तिम्रो लागि खुसी किन्न।
राम्रो रहेछ गीत। यो गीतले कतिको आमाको याद दिलाउँछ नानी?
धेरै याद आउँछ।
धेरै याद आउँछ। सर्वप्रथम पहिलो गीत रेकर्ड भएको छ हजुरको स्टुडियोमा, जुन मारुनी स्टुडियोमा हिजो भर्खर गीत रेकर्डिङ भएको छ, कस्तो लाग्यो न आफ्नो पहिलो गीतहरू रेकर्ड गर्दाखेरि?
एकदम खुसी पनि थिएँ अनि हल्का डर पनि लागिरहेको थियो पहिलो गीत रेकर्ड नै होइन।
डर चाहिँ के कुरामा लागेको थियो नि?
अब मैले सक्दिनँ कि गीत गाउन होइन, कस्तो गीत छ त्यो त मलाई थाहा थिएन, अब त्यहीँ गएर थाहा पाएँ होइन।
हजुर।
अनि गीत सुन्दा चाहिँ अब मैले गीत गाउन सक्ने होइन कि कति लामो छ गीत, अनि लामो लिनुपर्ने छ होइन, अनि मेरो सास पुग्दैन कि जस्तो लागिरहेको थियो। जे होस् सफल भयो।
कस्तो हुँदो रहेछ यो पहिलोचोटि स्टुडियोभित्र गीत गाउँदाखेरि? अलिकति स्टुडियोभित्रको माहौल अलिकति बुझाउन, के के हुँदो रहेछ भित्र? किनकि नयाँ नयाँ मान्छेहरूलाई, हजुर जस्तै नयाँ नयाँ प्रतिभाहरूलाई, गीत रेकर्ड नभएकोलाई स्टुडियोभित्र कस्तो हुँदो रहेछ, के हुँदो रहेछ है, बाहिर गीत सुन्नु त कति राम्रो हुन्छ, अलिकति स्टुडियोभित्र कुरा पनि जोडौँ न।
कस्तो हुँदो रहेछ भने अब स्टुडियोभित्र गइसकेपछि डर पनि लाग्ने होइन, अनि सिकाउँदाखेरि कहिले रिसाने हुन् कि जस्तो लाग्ने होइन, यस्तो भएन उस्तो भएन भनिरहन्छन् होइन। अनि आफूलाई पनि कस्तो लाग्ने भने मैले कति बिगारिरहेको जस्तो लाग्ने।
कति बिगार्नु भएको थियो नि?
अब पहिलो गीत भयो होइन, थोरै बिग्रिया पनि थियो, अनि रिसाउनु भएन, खुसी लाग्यो।
ए, रिसाउनु भएन, जस राम्रोसँग सिकाउनु भयो। को को जानुभयो थियो गीत रेकर्ड गर्दाखेरि?
सिकाउनु भयो।
हजुरको दादा जानुभएको थियो कि थिएन? दादा पनि जानुभएको थियो।
दाई हजुर, दुईवटा दाई अनि म गएको थिएँ।
के भन्नुभयो दादाले? दुईवटा दाइ जानुभएको थियो।
हजुर।
दादाहरूले के भन्नुभयो?
उहाँहरूले चाहिँ नडराउनु, राम्रोसँग गीत गाउनु, डराइरहन्छस् भन्नुभएको थियो।
नडराउनु, राम्रोसँग गीत गाउनु भन्नुभएको थियो।
हजुर।
मम्मीलाई खबर सुनाउनु भयो, मम्मीसँग कुराकानी गर्नुभयो, मेरो मम्मी गीत रेकर्ड भइसक्यो, अब केही दिनमा आउँदैछ भनेर केही कुराकानी जानकारी दिनुभयो मम्मीलाई?
हिजो बेलुका थोरै भनेको थियो, उहाँको ब्यालेन्स सिद्धिसकेछ, हाम्रोमा पनि भएन।
हिजो बेलुका मम्मीसँग मोबाइलको ब्यालेन्स सिद्धिसक्यो, बाँकी कुरा गर्नै पाइएन है।
हजुर। उहाँहरूलाई चाहिँ अब मेरो दाइ हुनुहुन्छ होइन, भिनाजु हुनुहुन्छ, अनि उहाँहरूको नम्बरमा फोन गर्न सक्नुहुन्छ।
त्यो नम्बर हजुरलाई थाहा छैन?
मलाई चाहिँ थाहा छैन।
मलाई थाहा छैन। हामी तल नम्बर छोडिदिनेछौँ, यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने नानीको उज्जवल भविष्यको लागि सहयोग गर्न सक्नुहुन्छ, किनकि नानीको पारिवारिक अवस्था कस्तो छ त्यो सम्पूर्ण दर्शकहरूले थाहा पाइसक्नु भएको छ। जुन उहाँलाई मम्मीले गिटी कुटेर पढाउँदै हुर्काउँदै यहाँसम्म पुर्याउनु भएको छ, एसएलसी पास गराइसक्नु भएको छ है, एसएलसी पास भइसक्नु भएको छ।
हजुर।
अब +2 पढ्ने उहाँको इच्छा छ, सङ्गीत पनि सिक्ने इच्छा छ। सम्पूर्ण दर्शकहरूले यदि कसैले सहयोग गर्न चाह्यो भने त्यो पनि सहयोग गर्न सक्नुहुन्छ, उहाँले भनिसक्नु भएको छ।
हजुर।
अब दर्शकबिनको लागि कुन गीत सुनाउने?
अब चाहिँ गाउँ।
हस्,
हिजो राति तिमीलाई देखे सपनीमा, हे हिजो राति तिमीलाई देखे सपनीमा, कस्तो संजोग कस्तो संजोग भेट भयो आजै विपनीमा, धरोधरमा ढाँटेको छैन मैले तिम्रै कसम खाए, भेट्ने भनी नौ डाँडा काटेर म आए, सुन मायालु।
निकै नै राम्रो छ। पछिल्लो समयमा नानीको स्वरमा पनि अलिकति निखार त आउँदै गएको छ है, कस्तो लागिरहेछ? हो साँच्चै हो यो पहिलाको भन्दा अहिले कति अलिकति होइन?
होइन
किन होइन जस्तो लाग्छ?
खै मलाई त्यस्तो लाग्दैन, थोरै आएको छ।
थोरै आएको छ। अनि पहिला पहिला मैले पनि सुन्थेँ, पहिला अलिकति होइन, पहिला सुन्दाखेरि के लाग्थ्यो भन्दाखेरि अलिकति भनौँ न यस्तो पनि हुँदो रहेछ कि मान्छेसँग जति जति नजिक हुँदै गयो त्यति त्यति राम्रो लाग्दो रहेछ है, जति जति घुलमिल हुँदै गयो त्यति त्यति।
हजुर।
पहिलाको भन्दा अहिले जति सुन्यो उति सुन्नु लाग्ने, झन् झन् सुन्नु लाग्ने जस्तो भइरहेछ है। यति राम्रो साथ पाइराख्नु भएको छ, सम्पूर्ण दर्शकले तपाईँलाई यति राम्रो माया दिइराख्नु भएको छ। कुनै दर्शकले केही प्रतिक्रियाहरू तपाईँलाई दिएको, कसैले भेट्न आएको, कसैले सम्पूर्ण कुराहरू नजिक ल्याएर भेटेर कुराकानी गरेको, कति कति दर्शकले त्यही कुराहरू सेयर गरेको छ हजुरले? भेट्न आउनुभएको छ कोही?
भेट्न आएको
समीक्षालाई पनि भेट्नुभयो है?
समीक्षालाई भेटेँ, अनि केहरसिंह लिम्बू भाइलाई भेटेँ, अनि दुईटालाई भेटेको छु।
दुईटालाई भेटेको छौँ। अनि अरू कसलाई भेट्नुभएको छ नि?
अरूसँग भेट भएको छैन।
अरूसँग भेट भयो। के भन्नुहुन्छ उहाँले? उहाँ समीक्षाले पनि राम्रो गीत गाउँछिन् है, ए समीक्षासँगै डुएट गीत गाउँदाखेरि के भन्नुभयो समीक्षाले?
हजुर।
कस्तो? मैले त्यो अवसर देख्न पाइनँ, किनकि समीक्षा र हजुर दुवैको स्वर त राम्रो छ है, तर अलिकति जजमेन्ट गर्न चाहिँ मन लाग्थ्यो क्या मलाई, दुइटालाई सँगै राखेर अलिकति रमाइलो गर्न चाहिँ मन लाग्थ्यो।
हजुर।
समीक्षाको गीत गाउनुहोस् न अब है, समीक्षाको गीत सुनौँ, त्यो बालापनको मेरा,
हुन्छ। बालापनको मेरो सुन्ने।
किनकि तपाईँले जुन बालापन गाउँघरमा बिताउनु भएको छ, अहिले काठमाडौँ आउनुभएको छ, पक्कै पनि त्यो बालापनको त याद आउँछ होला है, गाउँघरको त याद आउँछ होला।
आउँछ।
अलिकति त्यसलाई रिमेम्बर, त्यसलाई सम्झिनु पनि अलिकति भनौँ न, यो समीक्षाको कुरा पनि जोडेका छौँ। समीक्षाले यदि इन्टरभ्यू हेर्दै छिन् भने समीक्षाको गीत मैले नानीलाई गाउन पठाएको छु, समीक्षालाई पनि तपाईँ मिस गर्दै हुनुहुन्छ, त्यो बेला पनि भेट्नुभएको थियो। अब चाहिँ समीक्षालाई पनि के भन्न चाहनुहुन्छ, समीक्षा गीत कसरी गाउनुहुन्छ होला?
फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, यो बालापनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छेमा, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, यो बालापनको उमेर।
यो बालापनको उमेर मलाई यस्तो फिल भयो कि नानी अहिले जस्ट समीक्षा नै अगाडि छ कि जस्तो लागिरहेछ। किन भन्दाखेरि होइन, स्वर राम्रो छ, स्वर राम्रो छ।
त्यति पनि छैन।
समीक्षाले पनि भन्लिन् या दर्शकले, त्यो त दर्शकले भिडियो हेर्नेछन्, उहाँले नै भनेछन्।
हजुर।
समीक्षाको भनौँ न उहाँको जस्तै तपाईँको पनि उहाँको मैले जजमेन्ट गर्न चाहिनँ, किनकि दुइटैको आवाज एकदम राम्रो छ, तर छुट्याउनु गाह्रो हुन्छ।
हजुर।
यो गीत तपाईँले गाउँदा र समीक्षाले गाउँदाखेरि छुट्याउनु गाह्रो हुन्छ, किनकि दुवैको आवाज एकदम बोल्ड छ, दुवै राम्रो छ है। आज अलिकति नानीलाई हामीले अलिकति केही चेन्ज पाइरहेछौँ हो। आज कपाल पनि अलिकति हेयर स्टाइल अलिकति चेन्ज भएको छ है। अलिकति कपालको बारेमा पनि कुरा गर्न चाहेँ। नानी समयअनुसार परिवर्तन हुँदै गएको हो
त्यस्तै
या आफै मन लागेर गराएको कि कसै साथीले गराइदिनु भएको?
आफै मन लागेर गरे।
आफै मन लाग्यो।
दाइहरूले त रिसाउनुहुन्छ यसरी कपाल छोड्यो भने अनि स्टाइल गर्यो भने।
दाइहरूले रिसाउनुहुन्छ?
स्टाइल गर्नु हुँदैन भन्नुहुन्छ क्या।
मन लाग्छ कि नै?
खासै मन लाग्दैन यस्तो स्टाइलहरू गर्न, अनि त्यस्तो स्टाइल गर्न खासै मन पर्दैन। अनि यो कपाल चाहिँ आज बहिनीलाई भेटेको थिएँ नि त, उसले कपाल छोडेर आउँछ ओली त मैले सोचेको थिएँ नि, त्यसैले मैले पनि छोडेर।
भनेपछि आज बहिनीको प्लान हुनुपर्छ पक्कै पनि।
उसले चाहिँ छोडेर आउँछ जस्तो लागेको थियो होइन, त्यसैले मैले पनि छोडिदिएँ।
भनेपछि बहिनीले कपाल छोडेर आउँछ, बहिनीले गाली नगरोस् र मैले पनि छोडिदिन्छु भनेर दुईटै छोडिदिनु भयो बहिनीलाई टार्गेट गरेर। होइन कि मैले यो कुरा किन जोडेको भन्दाखेरि दर्शकले सम्पूर्ण दर्शकले त हेर्दै हुनुहुन्छ। आज सम्झनालाई पहिलेको भन्दा अलिकति केही फरक लागेको जस्तो छ, किनकि सधैँ कपाल बाट्ने सम्झनाले आज कपाल अलिकति अगाडि साइडमा भनौँ न एउटा साइडतिर झुकाउँदाखेरि अलिकति फाल्दाखेरि राम्रो पनि सुहाएको छ है, राम्रो पनि सुहाएको छ अनि अलिकति फरक देख्न पाइयो है पनि भन्नुहुन्छ होला भन्ने आशा लागेको छ र फरक पनि देख्नुहुन्छ होला सायद सम्पूर्ण दर्शकवृन्दले है। अब हामी अस्ति दाईसँग कुराकानी गरौँ, दाईले राम्रो कुराकानी गर्नुभएको छ, बहिनीलाई सम्पूर्ण दर्शकले साथ सपोर्ट गरिदिनु होला भन्नुभएको छ, सम्पूर्णबाट यति राम्रो माया सम्पूर्णको साथ पाइराख्नु भएको छ।
हजुर। हजुर।
अब यसरी साथ पाइरहँदाखेरि अब आगामी दिनमा सम्झना सिरीले कसरी अगाडि बढ्ने, कसरी सम्पूर्ण दर्शकवृन्दको मन जित्ने, कसरी अब एउटा गीत त गाइसक्नु भएको छ, गीत केही दिनपछि आउनेवाला छ, अब कसरी अगाडि बढ्नुहुन्छ अलिकति कुरा सेयर गरौँ न।
हजुर। हजुर। अब हिजो एउटा गीत त रेकर्ड भइसक्यो होइन, अब त्यसै गरी अरू गीत पनि आउँदैछन् मेरो। अब अरू दाइहरूले पनि अफर गर्नुभएको छ, अरू गीत पनि आउँदैछन्, अरू गीतलाई पनि हेरिदिनु होला होइन। अनि हजुरहरूको जसरी अहिले मैले साथ पाइरहेकी छु, अब भोलिको दिनमा पनि त्यसै गरेर मलाई माया गरिदिनु होला।
यस।
तपाईँको सपोर्ट मलाई सधैँ चाहिन्छ, अनि यसै गरेर मलाई माया पनि गरिदिनु होला। अनि हजुरहरूकै सपोर्टले गर्दा म अगाडि बढ्छु होइन। यदि उहाँहरूले सपोर्टै गर्नु भएन अनि मेरो गीतलाई माया नै गरिदिनु भएन भने त म कसरी अगाडि बढ्ने होइन र। त्यसैले मलाई सपोर्ट गरिदिनु होला अझ पनि।
सम्झना पहिला अलिकति लाटी थिइन् जस्तो लाग्यो, आज भोलि अलिकति बाटी भएको हो, कुरा गर्दा गर्दै मिडियामा धेरै मिडियामा इन्टरभ्यू दिँदै दिँदै अलिकति एक्सपर्ट भएको जस्तो लाग्यो है। केही बोलीमा केही नानी केही परिवर्तन भएको जस्तो लाग्छ आफूलाई?
डर लाग्थ्यो नि त।
पहिलाको आफू पहिलाको सुरु टाइमको भिडियो, फर्स्ट टाइमको भिडियो हेर्दा अहिलेको भिडियो हेर्दा के फरक, के मूल्याङ्कन गर्नुहुन्छ?
लाग्छ। हजुर। पहिला चाहिँ म बोल्दिनँ थिएँ होइन, बोल्दा पनि चुप्प लागेर यस्तो गर्थेँ होइन। अहिले चाहिँ सोद्धाखेरि चाहिँ हजुर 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 यस्तै भन्छु नि। अनि बोल्दा पनि कस्तो डर लाग्थ्यो होइन, अब उहाँहरूले कस्तो कस्तो क्वेसनहरू सोध्नुहुन्थ्यो होइन, कस्तो मन दुख्ने खालको क्वेसन पनि सोध्नुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ म चुप्प लाग्थेँ, उहाँहरूले भनेको सुनिरहन्थेँ। अनि उहाँले हजुर राम्रोसँग बोलिदिनुहोस् न भन्यो भने चाहिँ हजुर बोल्छु भन्थेँ होइन। अब आजकल चाहिँ अब यसरी इन्टरभ्यू दिइरहेको छु होइन, यसरी बोल्नु पर्दो रहेछ, यस्तो गर्नु पर्दो रहेछ भनेर सिकिरहेको छु नि त्यसैले।
भनेपछि सिकिराख्नु भएको छ।
हजुर।
मैले हजुरलाई किन सेन्टी नगराउन चाहेको भन्दाखेरि हजुरको जुन फ्यामिली ब्याकग्राउन्ड छ त्यो त सम्पूर्णलाई थाहै छ, किन दुःखमाथि किन दुःख थप्ने है, किन त्यो मलम लागेको घाउ किन कोट्याउने, बरु यस डेफिनेटली
हजुर। हजुर। उहाँहरूलाई सबै कुरा थाहा छँदैछ त होइन, घरिघरि मेरो मन दुखाउने गरी प्रश्न चाहिँ नसोधिदिनु होला होइन।
किनकि तिम्रो लाइफ जुन छ, जुन अहिले सङ्घर्षका पाइलाहरू अगाडि चालिरहेछौ, अब हामीले सम्पूर्ण दर्शकले साथ दिएपछि सम्पूर्णले एउटा गाउँको छोरी गाउँबाट केही सपना सजाएर काठमाडौँ आउनुभएको छ, त्यो सपना पुरा गर्न हामी सम्पूर्ण दर्शकको साथ चाहिन्छ।
हजुर। हजुर।
उहाँलाई सम्पूर्ण सल्लाह सुझावको अझै पनि खाँचो छ होइन, अझै पनि
हजुर हजुर। उहाँहरूकै अब कमेन्टले गर्दा, उहाँहरूकै अब सुझाव सल्लाहले गर्दा त म अगाडि बढ्ने होइन। उहाँहरूले मेरो नराम्रो कुराहरू कमेन्ट गरिदिनु भएको छ भने अब म त्यो कुरा सुधार्दै जान्छु होइन।
यस
अनि राम्रो कुराहरू कमेन्ट गरिदिनु भएको छ भने त्यसलाई अझ राम्रो बनाउँछु।
राम्रो बनाउँदा बनाउँदै अब दर्शकबिनलाई आज कुरा पनि राम्रो भइरहेको छ। अब कुन गीत सुनाउनुहुन्छ नि?
अब चाहिँ म गाउँछु है।
हस्,
माछीले खाने खोलेको ल्याउ, आएमा त कान्छा तिम्रो छेउ। माछीले खाने खोलेको ल्याउ, आएमा त कान्छा तिम्रो छेउ। सँगसँगै हाँसखेल गरौँला, पिरतीको डुङ्गा तरौँला। चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति। चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति। मलाई चोखो माया देऊ, ए मलाई चोखो माया देऊ।
भनेपछि सम्पूर्ण दर्शकबिनको चोखो मायाको खाँचो छ सम्झनामा है।
हजुर, पक्कै पनि।
यसरी गीत गाइरहँदाखेरि सम्पूर्ण अहिले मिडियामा त राम्रै नै छाउनु भएको छ, अलि चर्चामा आउनुभएको छ।
हजुर।
कति कति कलाकारलाई भेट्नुभयो, कुनै कलाकारलाई भेट्नुभएको छ?
छैन,
छैन। भेट्ने इच्छा छ कि छैन?
भेट्ने इच्छा त छ।
सबैभन्दा मनपर्ने कलाकारहरू कुन कुन हुनुहुन्छ हजुरको?
प्रविशा अधिकारी, अन्जु पन्त, मेलिना राई।
हजुर, यदि समय मिलेछ भने, यदि उहाँहरूले मान्नु भएको छ भने हामी प्रयास गर्नेछौँ मिलाउने है, तपाईँलाई भेटाउने प्रयास गर्नेछौँ।
हुन्छ हुन्छ।
अब कार्यक्रमको अन्तिममा छौँ हामी। अन्तिममा नयाँ गीत आउँदैछ बजारमा, केही कुरा त अघि भनिसक्नु भएको छ है, अरू पनि केही कुराहरू थप्न मन लागेको छ भने जोड्न सक्नुहुन्छ।
हजुर। त्यो गीतलाई चाहिँ माया त गरिदिनुहुन्छ अभियसली, हजुरले गरिदिनु पनि होला माया। अनि त्यसको भिडियो पनि चाँडै आउँदैछ, अनि भिडियो पनि मै खेल्दैछु, भिडियो पनि आफै खेल्छु।
भिडियो पनि आफै खेल्ने हो?
अनि त्यही हो, माया गरिदिनु होला।
मम्मीको रोल आउँछ कि आउँदैन यसमा?
आउँछ।
मम्मी काठमाडौँ आउनुहुन्छ कि आउनु हुँदैन?
आउँदैन।
ए, भनेपछि भिडियो यतै सुट हुन्छ कि गाउँघरमा जाने नानी?
यही।
यहीँ सुट हुन्छ।
हजुर।
भनेपछि नानीले आफै भिडियो मोडलिङ गर्दै हुनुहुन्छ। राम्रो खुसीको कुरा, झन् खुसीको कुरा सुन्न पाइयो है। सम्पूर्ण दर्शकबिनले गीत माया गरिदिनु होला। अब जाँदा जाँदै म त्यत्तिकै त छोड्दिनँ, नानीलाई थाहै छ मेरो बानी। किनकि जसरी खुसियाली छाउँदा छाउँदै हामी कार्यक्रममा आउँछौँ, खुसी हुँदा हुँदै कार्यक्रममा पनि छुट्टिनु पर्ने हुन्छ। अब जाँदा जाँदै एउटा गीत गाउँदा गाउँदै हामी कार्यक्रमको बिट मार्न चाहन्छौँ।
हुन्छ। सपनीमा आउनेलाई, मेरो मनमा छाउनेलाई, सपनीमा आउनेलाई, मेरो मनमा छाउनेलाई, सुटुक्कै माया लाउनेलाई, मेरो गीत आउनेलाई, मेरो प्रीत आउनेलाई, सम्हालेर राखौँला माया जुनी जुनीलाई, सम्हालेर राखौँला माया जुनी जुनीलाई।
सम्हालेर राख्नु होला त्यो आमाको माया, सम्पूर्ण दर्शकवृन्दको माया। हामीलाई समय दिनुभयो, यसरी हजुरसँग कुराकानी गर्ने अवसर दिनुभयो होइन।
हजुर।
मैले अघि पनि भनिसकेको छु, कुनै दर्शकवृन्दले उहाँलाई हेल्प गर्न चाहनुहुन्छ भने हामी तल डिस्क्रिप्सनमा उहाँको सम्पर्क नम्बर, उहाँको फ्यामिलीको सम्पर्क नम्बर, उहाँको दाजुहरू हुनुहुन्छ काठमाडौँमा, भिनाजुहरू हुनुहुन्छ है, उहाँहरूलाई उहाँको सम्पर्क नम्बर राखिदिनेछौँ।
हजुर।
यदि कसैले सहयोग गर्न चाहनुहुन्छ, हेल्प गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। सम्पूर्ण दर्शकवृन्दले सहयोग गर्ने मनहरूले उहाँलाई सहयोग गरिदिनु होला, किनकि अब चाँडै नै भनौँ न एसएलसी दिइसक्नु भएको छ, अब 11को भर्ना सुरु हुँदैछ, पक्कै पनि पैसाको खाँचो त पर्छ होला।
हजुर। हजुर हजुर।
हामीले सुनेका थियौँ, हामीले हेरे पनि त कमेन्टहरूमा म सहयोग गर्न चाहन्छु भनेर थुप्रै दर्शकहरूले पनि भन्नुभएको छ। अनि हामीले सम्पर्क नम्बर छोडेका छैनौँ, किनकि उहाँसँग एकचोटि अनुमति लगेर उहाँको मात्रै सम्पर्क नम्बर छोडौँ न उहाँको दाजुहरूको भनेर त्यो हिसाबले हामीले सम्पर्क नम्बर नछोडेका हौँ। अब चाहिँ हामी छोड्नेछौँ, उहाँहरूको दाजुको सम्पर्क नम्बर छोड्नेछौँ। यदि सहयोग गर्न चाहनुहुनेले हामीलाई पनि सम्पर्क गर्नुहोला, नेपाल ड्राइभरमा पनि सम्पर्क गर्नुहोला र उहाँको दाजुकोहरूको पनि नम्बर छोड्नेछौँ, दुवैमा सम्पर्क गर्नुहोला। उहाँलाई भेटाउने र उहाँसँग सहयोगको बारेमा अलिकति कुराकानी गर्ने हामी त्यो जमर्को पनि जोडाउनेछौँ। हामीलाई टाइम दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
धन्यवाद हजुरलाई पनि, मलाई यहाँसम्म बोलाएर कार्यक्रममा बोलाइदिनु भएकोमा हजुरलाई पनि धन्यवाद।
हस्।